किनभने भिम रावलले भने।
म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँको मन्त्री परिषदमा थिएँ। त्यही बेला जनता आवासको नाममा वादी समुदायलाई बसोबास गर्ने व्यवस्थाको लागि निर्णय भएको थियो। त्यो म आफै त्यो मन्त्री परिषदमा थिएँ। आज मौकावश यहाँका वादी समुदायका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई समुचित बसोबासको लागि यो वितरण गर्न पाउँदा मलाई खुसी लागेको छ। म भर्खरै जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्ने वादी समुदायका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको बसाइ उचित र व्यवस्थित बनोस् र अघि नै हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ, तपाईँहरूलाई बसोबासको व्यवस्था गर्दा त्यसको सदुपयोग गर्ने र तपाईँहरूको बसाइलाई राम्रो बनाउने उद्देश्यबाट गरिएको कुरा भनिसक्नु भएको छ। मैले यसमा अरू धेरै कुरा भन्न परेन। नगर यातायातको लागि दिपायल सिलगढी नगरपालिका धेरै आवतजावत गर्ने व्यस्त स्थानहरूमध्ये एउटा हो। पहाडी इलाकामा भएर पनि यो व्यावसायिक दृष्टिकोणबाट, हाम्रो ऐतिहासिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण थलो हो हाम्रो। हामीले प्रदेश राजधानी यहाँ राख्न नसके तापनि विभिन्न कारणले गर्दा हामीले यहाँ महत्त्वपूर्ण कार्यालयहरू हटाउन मिल्दैन र क्रमशः यहाँ कार्यालय राख्नुपर्छ भनेर प्रदेश सभाबाट हामीले निर्णय गराएका छौँ। किनभने यो हाम्रो यति ऐतिहासिक र महत्त्वपूर्ण थलो हो, हामी त्यसको महत्त्वलाई कदापि कम हुनुपर्छ या गरिनुपर्छ भन्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। जे होस्, अहिले अब हामी अरू पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले अहिले धेरै राजनीतिक कुरा गरिनँ। म यति मात्रै भन्न चाहन्छु, हामी हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो स्वाभिमान र जनताको समृद्धिको लागि सरकार, प्रशासन, हामी सम्पूर्ण राजनीतिक कार्यकर्ता परिचालित हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। मलाई विश्वास छ अहिले हाम्रो यो सुदूरपश्चिम प्रदेशमा यहाँको दिपायल सिलगढी नगरपालिकाको प्रमुखको रूपमा मन्जु मलासीले जसरी उहाँले सक्रियतापूर्वक काम गरिरहनु भएको छ, मलाई त्यो बेलाको सम्झना हुन्छ जुन बेला उहाँको उम्मेदवारी भएको थियो। कतिपय मान्छेले भने होइन, एकजना महिलाले यत्रो दिपायल सिलगढी नगरपालिकाको प्रमुख भएर उहाँले कसरी चलाउनुहुन्छ, हुँदैन भनेको थियो। अहिले तुलना गर्दाखेरि त कुनै पुरुषभन्दा कम उहाँले चलाएको देखिन्छ। यो हाम्रो लागि गौरवको खुसीको कुरा हो। म उहाँलाई पनि बधाई दिन चाहन्छु। यद्यपि उहाँले यो काम एक्लै सम्भव भएको होइन, न उहाँको निर्वाचन एक्लै सम्भव भएको, हाम्रो अगाडि उभिएका कतिपय युवा साथीहरू, पार्टीका नेताहरू पनि त्यसको लागि उहाँहरूको लागि त्यसको जस उहाँहरूलाई जान्छ। उहाँहरूको पनि पूर्ण रूपमा उहाँहरूको सहभागिता छ, योगदान छ। उहाँले पक्कै पनि त्यो कुरालाई मनन गर्नुभएको होला भन्नेमा म विश्वस्त छु। अब अहिले।